어휘와 표현 번역서 모어로 दिनुहुन्छ। तपाईँले 표현 गरेको छ, केबाट गरेको छ? 142 पेजी दुर्घटना घट्न 안전비, 안전벨트, 안전띠।
यो तालिम लिए पश्चात कोरिया जाने दाजुभन्दा पनि भाइ हाम्रो बहिनीहरूमा चाहिँ विशेष गरी भाषा सिपको ज्ञान हुन्छ। कोरियन भाषा उनीहरूलाई अपरिहार्य छ। सामान्य उनीहरूको जीवनमा, जीवनचर्यामा बिहान उठेदेखि बेलुकासम्म कोरियन भाषा जान्नै पर्छ। त्यसले गर्दाखेरि हामीले धेरै जसो क्लास चाहिँ कोरियन भाषासितै सम्बन्धित छ हाम्रो, है। उहाँ टिचरहरूले त्यो पढाउनुहुन्छ, यसले त्यो अर्थमा सपोर्ट गर्छ। अर्को चाहिँ हाम्रो विषय चाहिँ कल्चरको विषय छ, संस्कृति। कोरियामा गएर उनीहरू कसरी जिउने, उनीहरू कसरी भिज्ने, उनीहरू कसरी रहनसहन गर्ने, कसरी उनीहरू एडप्ट हुन्छन् भनेर हामीले कल्चर सम्बन्धी सब्जेक्ट पनि राखेका छौँ। केही सब्जेक्टहरू कल्चरसँग सम्बन्धित छ।
देवी गिरी, राजु तिवारी, रमेश भट्टराई, सागर नेउपाने, लान्दुक शेर्पा, अर्जुन कुमार शिवाकोटी, विदुर कार्की, कृष्णलाल सरदार, दुर्गा कुँवर, दुर्गा कुँवर, ईश्वर तिवारी, कृष्ण कुमार बर्तौला, दीपक कुँवर।
सबैभन्दा बढी काम सर्नेमा अब नेपाली बढ्न थालेको रहेछ अहिले कम्पनी चेन्जमा क्या, इदोङ भन्छ नि चेन्ज गरेर हो। यसले गर्दा असर कसलाई पर्छ भन त, यस तिमीहरू पछि आउने एलसीको पर्छ क्या, एलसीहरू कमी आउने पर्छ। अहिले धेरै कम्प्लेन, कुनै कुनै छाउहरूले त यसो भन्छ अरे कि मलाई नेपाली नल्याइदे भन्ने छाउहरू पनि के निस्क्यो भन्छ अहिले आएर है। अनि यी सबै हामीले गरेको हो।
हाम्रो अर्को चाहिँ के छ भन्दाखेरि रेमिटेन्स एन्ड ब्याङ्किङ सिस्टम छ हाम्रो। यो रेमिटेन्स भनेको के हो, यसका फाइदाहरू के छन्, यो ब्याङ्किङ सिस्टम उनीहरूले आर्जन गरेको रकम, पारिश्रमिकबाट बचेको रकम कसरी पठाउने, यहाँ आफ्नो देशमा आफ्नो घर परिवारमा पठाउने र कसरी पठाउँदा, कुन माध्यमबाट पठाउँदा सुरक्षित हुन्छ बढी। जस्तो हाम्रो औपचारिक एउटा सेवा प्रदायक भन्ने छ, अर्को अनौपचारिक सेवा प्रदायक भन्ने छ र हामीले चाहिँ जोड चाहिँ औपचारिक सेवा प्रदायकमा गर्छौँ। त्यसमा चाहिँ पारदर्शिता हुन्छ, त्यसपछि विश्वसनीयता पनि हुन्छ, गोपनीयता पनि हुन्छ, सरकारले पनि केही हदसम्म राजस्व त्यसबाट प्राप्त गर्छ। गर्दाखेरि त्यस्तै गरी अर्को हाम्रो साइकोलोजी, यो मनोविज्ञान र विशेष गरी मनोसामाजिक विमर्श, साइको सोसियल काउन्सिलिङ भन्छ। त्यसमा चाहिँ यो अलिकता उनीहरू घर छोडेर जानु पर्दाखेरि उनीहरूलाई चिन्ता हुनसक्छ, होमसिक हुनसक्छ, त्यसबाट कसरी बच्ने, कसरी त्यहाँको एड्याप्ट गर्ने, उनीहरू यो मानसिक जुन समस्या अथवा मनोसामाजिक समस्याहरू आयो भने त्यसलाई त्यसको कसरी निराकरण गर्ने, कसरी काउन्सिलिङहरू पत्ता लगाएर काउन्सिलिङ यदि बिरामी भइयो भने यो औषधि खानुभन्दा पनि यो काउन्सिलिङ सेवाबाट चाहिँ यस्ता रोगहरू चाहिँ निवारण गर्ने अहिले धेरै प्रचलन आइरहेको हुनाले हामीले त्यो पनि अभ्यास दिइराखेका छौँ। र अर्को हाम्रो यो अध्यागमनका कुराहरू, जाने सिस्टमका कुराहरू पनि बारेमा पनि इपिएस हाम्रो सिस्टम छ, त्यो कसरी सुरु भएर कसरी त्यसको अन्त हुन्छ भन्ने बारेमा हामीले काम लाग्ने विषय, हाम्रो 6 दिन मात्रै हो वर्किङ डेज, तर मेन मेन चाहिँ कुन कुन विषयहरू चाहिँ उनीहरूलाई सिकाउँदाखेरि बढी प्रभावकारी होला, सहयोगी होला, उपलब्धिमूलक होला भनेर त्यो अनुसार हामीले कोर्स डिजाइन गरेका छौँ। त्यसमा पनि उनीहरू कोरियनकोहरूको पनि संलग्नता हुन्छ, त्यसमा जोइन्ट संलग्नता छ। त्यो गरेर अनि कोर्स डिजाइन गरेपछि हामीले विगत वर्षहरूदेखि नै यो तालिम दिने अभ्यास गरिरहेका छौँ।